अहिले रवि लामिछानेको खोजी चौतर्फी भयो। त्यसैले
उहाँहरूले देखिरहनु भएको छ नि, प्रत्येक मिडियामा बोलिरहनु भएको छ, हामीलाई जरुरत त रवि लामिछाने गरेछ, हामीले नहुने काम गरेछौँ र आज हामीलाई देशलाई चाहिने मान्छेलाई चाहिँ हामीले गो ब्याक भन्न चाहिँ अलिकति हतार गरेछौँ कि भन्ने चाहिँ उहाँहरूको मनस्थिति हो।
अब पछिल्लो समय होइन जताततै चर्चा चलिरहँदाखेरि अब जेनजीको सरकारले सरकार नै उखाडेर फालिसकेपछि नयाँ जेनजीको सरकार बन्दाखेरि पनि रवि लामिछानेको मुद्दा त फेरि पेशी सरेको सरै हुने, यो के भइरहेछ ठ्याक्कै बताइदिनुहोस् त।
अनि यो हुनुको कारण तपाईँहरूलाई थाहा छैन नि, हिजोको जुन तीन दलीय न्यायालय थियो, यी जो 54-55 जना जो न्यायमूर्तिहरू थिए, जो दलीय नियुक्ति थिए, तिनीहरूले नै दलीय भागबण्डाको आधारमा यो राजनीति प्रतिशोध हो भने त ठ्याक्कै यही त हो नि, यसमा अरू कसैले सोच्न पर्ने केही पनि छैन।
त्यो न्यायालयमा राजनीतिक भागभन्डा अझै कायमै भयो, तिनीहरूको प्रवृत्ति बदलिएन।
अझै पनि तपाईँले कुनै ठाउँमा कुनै राजनीतिक दलका ठुला भनाउँदा नेताहरूसँगै राखेर गर्नुहोस्, उनीहरूले कुन नेतालाई लगेर भेटी नचलाइकन न्यायालयमा चाहिँ न्यायमूर्तिहरू चाहिँ राखेका थिए भन्ने कुरो सोधेर प्रश्न गर्नुहोस् न। जुन राजनीति यी 54-55 जना न्यायमूर्तिहरू थिए, यिनीहरूलाई राजनीति नियुक्तिबाट मेरा कोटाबाट यति भनेर चाहिँ नभनिकन यी ऊ भएको हुँदैन, नत्र आज प्रत्येक दिन यो देशमा के रवि लामिछाने मात्रै हिजो मात्रै कृष्णबहादुर महरालाई 20,000
हो, त्यही कुरा जोड्दैछन् जनताहरूले, भनिरहेछन् कृष्णबहादुर महरा सुनकाण्डमा छुटे होइन।
20 लाख धरोटीमा 20 लाख धरोटीमा चाहिँ कृष्णबहादुर महरा छुटे भनेर चाहिँ हिजो मात्रै न्युज आएको छ। के रवि लामिछाने मात्रै यो देशमा कानुन हो? तपाईँलाई मलाई मात्रै कानुन हो? यी भ्रष्टहरूलाई आज यही ओमप्रकाश अर्याललाई हिम्मत थियो भने केपी ओलीलाई र रमेश लेखक जस्ता त्यहाँका चाहिँ काठमाडौँका सिडिओलाई, र म फेरि भन्छु तत्कालीन गृह के अरे प्रहरी प्रमुख ओम के खापुङजीलाई किन समात्दैन? ओमप्रकाश अर्यालको दम थियो भने, गृहमन्त्रीको दम थियो भने उहाँले तुरन्त तिनीहरूलाई समात्नुपर्छ। हाम्रो यी युवाहरूको के गल्ती थियो? अघिल्लो दिन 23 गते कुनै 23 गतेको घटनालाई काहीँ कसैले खोजेको छैन। जब 24 गते 23 गतेको घटना नघटे भए 24 गते यो काण्ड त केही नै हुन्थेन। त्यही भएर 23 गते जो यी निर्दोष बच्चाहरू मारियो, त्यो बच्चाहरूको न्याय जबसम्म ओमप्रकाशजीले खोज्नुहुन्न, भोलि तपाईँलाई पनि खबरदारी हुनसक्छ। यो जेएनजी पुस्ताले तपाईँलाई पनि छोड्ने छैन, यसलाई ख्याल गर्नुहोस्।
त्यसो भए अब चाहिँ ओमप्रकाश अर्यालले जाग्नुपर्ने बेला आयो होइन? तपाईँले भन्नु गृहमन्त्रीजीले,
ओमप्रकाश अर्यालले जब उहाँले, तपाईँ सुन्नुहोस् न, जेएनजी पुस्ता के आज सेलाएर बसिया जस्तो देख्नुहुन्छ तपाईँले?
उहाँले त जेनजीहरूलाई समातिराख्नु भएको छ, आगजनी गराउनेहरू।
जेएनजी पुस्ता होइन, उहाँले समात्नु, उहाँको कार्यकाल कति समय हो र? समात्ने त भोलि जेएनजी फेरि जागे भने उहाँलाई थुत्दैन भन्ने छ र? हिजो मात्रै डाक्टर सुरेन्द्र शर्माले भन्ने सुन्नु भएन? डाक्टर सुरेन्द्र शर्माले भनिसक्नुभयो नि, तपाईँहरूले श्रीमान कुनै दिन तपाईँहरूलाई यो दिन नआओस्, उहाँकै शब्दमा यो दिन नआओस्, तपाईँहरूलाई तानी तानी हिजो त न्यायालय मात्रै जलेको थियो, भोलि तपाईँहरू खोजी खोजी न्यायमूर्तिहरू जलाउने दिन नआओस् भन्ने दिन त उहाँले भनिरहनु भयो नि। किन हो भने जब यी राजनीतिक दलबाट नियुक्तिहरूलाई यिनीहरूलाई जबसम्म हामीले तानेर घिसेर रोडसम्म ल्याइँदैन तबसम्म यो हाम्रो सभापतिमाथि भएको राजनीति प्रतिशोध यिनीहरू भरोटेले गर्दैन हो।
त्यसो भए न्यायालयका न्यायाधीशहरूमाथि पनि अब आक्रोश हो तपाईँहरूको
हो, यो त 100% हो। अझ पनि तपाईँहरूले यसरी नै रवि लामिछाने प्रतिशोध सान्नुहुन्छ न्यायमूर्तिहरूले भने राजनीतिक दलका कोटाका न्यायाधीशहरू को को छन् उहाँहरूले यदि विवेक पुर्याउनु भएन तपाईँहरूको घर दैलो भोलि यिनै जेएनजी पुस्ताले पनि छानेर तपाईँहरूले जब जेएनजी पुस्ताहरूमाथि जुन जुन प्रतिशोध साधेर गृहमन्त्रीको 76 जनाको रगतमाथि होली खेलेर भएको गृहमन्त्री प्रधानमन्त्रीजीले आज तपाईँहरूले यो जेएनजी पुस्तालाई जब समात्न थाल्नुभयो, हाम्रा छोरा नाति मरेको तपाईँले 23 गतेको घटना कहीँ खोज्नुभयो? खोज्नु भएन। त्यही भएर तपाईँहरूलाई खबरदारी छ, तपाईँहरूले यो चिज नगर्नुहोस्। समात्ने भए पहिलो समात्नुहोस् देशको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नुहोस्, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्नुहोस्, बल्ल तपाईँहरूलाई स्वागत हो कि यी जेएनजी पुस्ताले तपाईँहरूलाई स्वागत गर्नेछन्। होइन भने हाम्रा पुस्ता, हाम्रा बच्चाहरू मार्ने, हाम्रा बच्चाहरूलाई जबसम्म तपाईँहरूले यो यातना दिनुभयो, जब टाउकोमा ताकी ताकी गोली हान्नुभयो, हत्यारा समाउनुहुन्न र त्यही प्रतिशोधले तपाईँलाई पनि भोलि यसले यही जेएनजी पुस्ताले तपाईँलाई खबरदारी गर्नेछन्।
होइन? हिजो मात्रै गृहमन्त्रीले के भन्नुभयो भने राष्ट्रिय झन्डा ओढेर देशका धरोहर जलाउनेलाई छोडिन्न भन्नुभयो नि त, जेनजी हुन् जे हुन्।
होइन, राष्ट्रिय झन्डा ओढेर भएका गृहमन्त्री होइनन् र त्यही राष्ट्रिय झन्डा ओढेर यो राजनीति प्रतिशोध भयो, यो देशमा भ्रष्टाचार भयो, व्यथिति भयो, तपाईँका हुँदा लाउने खानेले मात्रै यो देशमा ऐन के अरे चाहिँ मोज मस्ती गरे, गरिबका छोराछोरीले पाएनन् भनेर देशको लागि रगत बगाएका शहीदहरूको केही सम्बोधन नगरिकन त्यही प्रधानमन्त्री, त्यही के अरे चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीको संरक्षणमा तपाईँहरू उभिएको हो भने तपाईँहरूले यो कुरालाई ख्याल गरे हुन्छ। जेएनजीहरू आज निदा छैनन्, तपाईँहरूले यो विध्वंस जब बनाउनु भयो यसमा तपाईँहरूको पनि हात हुनसक्छ, तपाईँहरूको पनि हात हुनसक्छ। यसको लागि तपाईँहरूले खबरदार, हाम्रा जेएनजी पुस्ताहरू, जेएनजी बच्चाहरूलाई कहीँ फेरि आवेगमा ल्याउने काम गृहमन्त्रीजी तपाईँ नगर्नु होला।
अब बताइदिनुहोस्, यो सरकारले जो सुशीला कार्कीजी हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश, उहाँले रविको बारेमा बारम्बार योभन्दा अगाडि बोलेका छन्, प्रधानमन्त्री हुनुभन्दा अगाडि, उहाँलाई के छ तपाईँको सुझाव सन्देश?
उहाँलाई लगभग यो चिज के रहेछ भने उहाँ मक्खन खान आउनु भएको छ, मक्खन खानुभयो, लगभग अहिले उहाँको पनि केही केही बाहिर निस्किएका छन्, 3-4 आना जग्गा सरकारी जग्गा अधिग्रहण गरेर यता त्यता गरेर बस्या भन्ने चाहिँ उहाँलाई पनि छ। अब उहाँलाई माथि पनि प्रश्न उठ्या भएर यो जेएनजी पुस्ताले तपाईँलाई पनि खबरदारी गर्नेछन्, तपाईँ पनि जोगिनु होला। यो कुरो चाहिँ ख्याल हो, तपाईँ नै भ्रष्टाचारमा मुछिनु भएको छ। अनि तपाईँहरूले अहिले फेरि तपाईँले हिजो गरेको माग सम्बोधन तपाईँले एउटा पार्टी सभापतिलाई लगेर थुन्दै गर्दा तपाईँले हिजो बोलेका शब्दहरूलाई फेरि सापट लिएर एकपल्ट सरस्वती आफूले बोलेका शब्दहरू क्यामेरामा हेर्नुहोस्, अनि तपाईँले न्याय दिन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ ठाउँमा सक्नुहुन्न भने हिजो महरालाई किन दिनुभयो सफाइ, महरालाई किन दिनुभयो, सक्नुहुन्छ भने तत्काल हाम्रो सभापतिलाई सफाइ कुन आधारले दिन सक्नुहुन्छ त्यो चाहिँ तपाईँले गर्नु, नभए तपाईँ पनि खन्नी खाल्टो तयार बनाएर राख्नु भएको त्यही 3 आनाले त्यही 3 आना तपाईँलाई पनि खबरदारी यही जेएनजी पुस्ताले गर्नेछ।
अब चुनाव आउँदैछ, तपाईँलाई थाहा छ होइन, 21 गते चुनाव लगभग घोषणा भइसकेको, अन्तिम चरणको तयारी भइरहेछ। रवि लामिछाने बिना चुनाव हुन सक्छ बाहिर? रवि लामिछाने बिना राष्ट्रमा कसरी अगाडि बढ्छ?
सुन्नुहोस् न, तपाईँ रवि लामिछाने आज जेलभित्र बसेर तपाईँले हिजो मात्रै सोध्नु भएको छ, उहाँले देशको चिन्ता छ, चिन्ताको विषय उहाँले पोखिरहनु भएको छ, देशमा भएका भ्रष्टाचार व्यथिति विसङ्गतिको बारेमै उहाँले संविधानमा लेख्दैछु भनेर भन्ने कुरो तपाईँले सुन्नु, नयाँ
ओ नयाँ संविधान म लेख्दैछु, संविधान नै गलत रहेछ भन्ने किसिमको।
संविधानको संरचना नै यो गलत रहेछ, पुरानो संरचना गलत रहेछ, म नयाँ केही सोच्दैछु, मेरो उसमा म लेख्दैछु भनेर उहाँले भनिरहनु भएको छ भने रवि लामिछानेलाई त आज विभिन्न राजनीति प्रतिशोध जति छाने उहाँहरूलाई कति क्षति भयो, यत्रो विध्वंस मचाउनु भनेकै रवि लामिछानेमाथि राजनीति प्रतिशोध थियो। यो विध्वंस जेएनजी पुस्ताले पहिल्यै मागेको माग, रवि हाम्रो पार्टी सभापतिले मागेको माग त जेएनजी पुस्ताले त अस्ति भर्खर राख्नु भयो नि त। यो देशमा भ्रष्टाचार भयो, मैले 25वटा फाइल खोल्दै गर्दा मैले आज जेलको चिसो कठङ्ग्रिँदो मलाई बन्दी बनाएर मलाई हावा पनि नछिने ठाउँमा लगेर त्यसरी राखियो भने उहाँलाई त्यसरी राखियो भनेर त उहाँले भन्नुभयो। आज सबै जनताले थाहा पायो नि त रवि त निर्दोष रहेछ, रविलाई निकाल भनेर त हाम्रो लगभग 40-45 लाख।
अब तपाईँले भन्न खोज्नुमा त्यसो भए रवि लामिछानेले अब जेनजी हटाउने नयाँ संविधान लेख्दै हुनुहुन्छ जेलबाट।
त्यो हेर्नुहोस् न, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू मभन्दा अझ एजेड हुनुहुन्छ, म त अहिले लगभग 40-50 वर्षको मान्छे। तपाईँहरूले हेर्नुहोस्, रविजी हाम्रो सभापतिजीले लेखेको संविधान र त्यो संरचना भोलि तपाईँहरूले स्वागत योग्य, तपाईँहरूले नै फुलमाला बर्सेर यो चाहिँ हाई हाई गर्नुपर्ने अवस्था आउन सक्नुहुन्छ।
त्यसो भए जनताले तपाईँहरूलाई बहुमत दिनु पर्यो त्यो संविधान पारित गर्नलाई पनि, संशोधन गर्नलाई।
जनताले यदि विवेक होइन, उहाँहरूलाई यही यातना, यही लुटेरा, लुटधन्दा, चोरी डकैती दुनियाँ सबै चाहिने छ भने त नदिनु होला, तर जनताले विवेक पुर्याउनु यसपालि हामीलाई बहुमतै दिनुपर्छ।
अनि तपाईँले यसो भनिरहँदाखेरि जनताले चाहेका छन् सबै वैकल्पिक शक्तिहरू, सबै चर्चित अनुहारहरू एकै ठाउँमा आउन् भन्ने चाहेका छन्, तर तपाईँहरू मिल्न सक्नुहुन्न।
हेर्नुहोस् न, हामी नमिल्या हो र, यहाँ नमिल्या हो र, हामी हेर्नुहोस् हामी कति मिला छौँ।
अब तपाईँ बालेनसँग मिल्नुहुन्न, कुलमानसँग मिल्न सक्नु भएको छैन,
हामीले त उहाँहरूलाई भनेका छौँ तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, काम देखाउनुहोस्, कामको आधारमा तपाईँहरूले पाउनुपर्ने ऊ त तपाईँहरूले पाउनु भइहाल्छ नि। तपाईँ एकैचोटि चाहिँ मलाई घन्टीघरसँगै चाहियो भन्ने भने त तपाईँलाई हामीले दिन सक्ने अवस्था त हाम्रोमा त होइन।
बालेनले सभापति माग्यो तपाईँ दिन सक्नुहुन्न,
हामी हाम्रो संरचना भनेको हाम्रो पार्टी सभापति विकल्प दुई कार्यकाल हाम्रो सभापति रवि लामिछानेजी नै हुनुहुन्छ। हाम्रो सभापतिको विकल्प अरू नखोज्नुहोस्, अरू बाँकी चिजमा देश र जनताको भलो हुने काम गर्नुहोस्, तपाईँहरूलाई स्वागत के छ, तपाईँहरू हामी तुरुन्तै सभापति त कसैले नसोचे नि हुन्छ।
ए बालेनलाई सभापति दिएर भित्र्याउनुहुन्न,
अहिले बालेन मात्रै होइन, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीले पनि अहिले पाउनु न, हामी कार्यकर्ताले उ गर्छौँ, खबरदारी गर्छौँ भनेपछि त बालेनजीलेको कुरा छोड्नु न, अलग हो, पाउँदैन
कसैले पनि पाउँदैन। त्यसो भए सभापति बिना आउनुहोस्, घन्टीघरमा स्वागत छ।
हो। अब स्वागत छ तपाईँहरूलाई फुलमाला लिएर हामी तपाईँहरू सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा बसेर यी पुराना भनाउँदा भ्रष्ट नेताहरू, भ्रष्टहरूलाई फालेर तपाईँ हामी मिलेर यो देशको नेतृत्व गर्न जरुरी छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई फुलमाला लिएर हामी स्वागत गर्ने तयार छौँ।
अब चुनाव पछिको प्रधानमन्त्री कसलाई घोषणा गरेर चुनावमा जाँदै हुनुहुन्छ बताइदिनुहोस् त।
यो त पार्टीको निर्णय हुन्छ। हेर्नुहोस्, हामी चुनावपछि बनाउने होइन, हामी सबै जनताले त्यतिखेर कसले देशमा कुन चाहिँ नेतृत्व जाँदाखेरि कुन चाहिँ देश हाँक्न सक्ने लिडर पनि हुन्छ।
के छ तपाईँको इच्छा पनि हुन्छ नि त।
यो जेएनजीले भने टिपेर लिएर गएर राखेर सुशीला कार्कीले राखेर जस्तै भयो भने त त्यसलाई नै हुन्छ होइन।
जनताले त रविलाई नै चाहेका छन्, तपाईँलाई थाहा छ।
होइन, अहिले तपाईँलाई अहिले जनताले अब हाम्रै पार्टीभित्र पनि हाम्रो पार्टी सभापति रवि लामिछानेजी गएर त्यहाँ बसिदिनु भयो भने सम्पूर्ण आम जनताको माग भयो भने त्यसलाई त नकार्न सकिँदैन नि त होइन। रवि लामिछानेलाई सभापति राखेर ल अरू चाहिँ एउटा प्रधानमन्त्री राम्रो छानौँ भनेर वैकल्पिक शक्तिहरू आउँदै गर्दाखेरि त्यसमा चाहिँ संरचना हुनसक्छ, किनभने हामी होइन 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 त्यो त जनविश्वासको कुरा हो।
ए अरू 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 कुनै जस्तै कुलमानलाई प्रधानमन्त्री सारेर पनि अगाडि जान सक्नुहुन्छ।
जनआधारले के बोल्छ, जनताले के बोल्छन्, जनताको माग अनुसार त्यो नहुने कुरा त हुँदैन।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि।
भनेको हरुवा मनस्थिति हो, बुझ्नुभयो नि के होइन? हारेको मनस्थिति दोष लगाउनु हामी कहीँ आत्तिको पनि छैनौँ, कहीँ मात्तिको छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचनमा दुई तिहाई ल्याउँछ, हामी ढुक्क छौँ। यसलाई व्यवस्थापन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दीर्घकालीन रूपमा राष्ट्रिय र राष्ट्र र राष्ट्रियताको निम्ति काम गर्छ कि गर्दैन भन्ने विषयमा मात्रै हामी चिन्तित छौँ, बुझ्नुभयो नि कि?
हजुर।
हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु ठुलो कुरो होइन, जितिसकेपछि राष्ट्रलाई जनतालाई दिनुपर्ने डेलिभरी दिन सक्छ कि सक्दैन भन्ने कुरा ठुलो कुरो हो। तसर्थ हामी यसमा चिन्तित छौँ र राष्ट्रिय स्वतन्त्र दिन सक्छ, जनतालाई तपाईँको उहाँहरूको सुशासनको प्रत्याभूति गराउन सक्छ, जनताले अहिलेको तत्कालीन अवस्थाको मागहरूलाई पुरा गर्न सक्छ भन्ने लाग्छ।
जस्तै हिजो मात्रै सुनकाण्डमा मुछिएका होइन कृष्णबहादुर महरा निक्लिनु भयो, रवि लामिछानेको पेशी थियो, रवि लामिछानेलाई छोडिएन, हेर्न नमिल्ने स्थगितमा राखियो, खास के हुँदैछ?
यस्तो छ नि, अहिले हामीले बुझेको भनेको नेपालमा राजनीतिक प्रतिशोध भन्नुहोस्, अर्थात् नेपालमा चाहिँ तपाईँको हिजो जो नियुक्ति भएका मान्छेहरू, निजामती कर्मचारीहरू जबसम्म ट्रेड युनियनबाट अन्त्य गर्दैनौँ, जबसम्म पार्टीले नियुक्ति गर्ने भर्ती केन्द्र बनाउँदैनौँ, अनि मात्र यो न्यायालयहरू एउटा स्वच्छको रूपमा जान्छ। अहिले के देख्नु भएको छ भन्नु त, हिजोकै काङ्ग्रेस एमाले भर्ती गरेका मान्छेहरू छन् त्यहाँ।
हजुर,
एमाले कति थर्काइराखेको होला अहिले भन्नु न, रविलाई छोडिस् भने खबरदार हेरे भनिराखेको छ।
अझै पनि त्यस्तो हुनसक्छ र भने?
हुन सक्दैन, why not, किन हुँदैन भन्नुहोस् न। हामीले त्यो बुझेका छौँ। तसर्थ उनले जति थुने पनि जे गरे पनि एक कालखण्ड त उनी निस्किहाल्छन् होइन।
हजुर
तैपनि अब के छ भने यिनले यिनकै करकापमा नै त्यो पारिराखेको भन्ने लाग्छ। तपाईँले देख्नु भएको छैन, एमालेका राम्रा मान्छेहरूले, काङ्ग्रेसका राम्रा मान्छेहरूले, अस्ति त सुनिल शर्मा त आफै गएर बोल्नुभयो होइन भन, उहाँले के भन्नुभयो त भन्दाखेरि रवि लामिछाने राजनीतिक प्रतिशोधकै आधारमा थुनेका हुन्, उनलाई किन भन्न जरुरत थियो भन्नु त?
हजुर भन्नुभयो।
काङ्ग्रेसभित्र पनि राम्रा मान्छे छन् नि त।
होइन, रवि लामिछानेसँग चाहिँ किन प्रतिशोध भयो?
प्रतिशोध त यस्तो छ नि त, देशको अब चाहिँ रवि लामिछानेले अब दुई तिहाई सरकार ल्यायो भने त नेपालका कानुनहरू संविधानहरू चेन्ज हुने कुरा भए होइन, एक नम्बर। दोस्रो कुराहरू भनेको हिजो गरेका भ्रष्टाचारीहरू सब खोरमा जानेवाला छन्, यो सत्य कुरा हो।
हजुर,
यसको निमित्त त उनीहरूले जसरी पनि अहिले गर र मर भन्नेको अवस्थामा काङ्ग्रेस एमाले छन्। हामी चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ तपाईँको सुशासन दिने, कसरी जनताको चाहिँ घर दैलोमा पुगेर चाहिँ यो नेपालमा सरकार छ है भन्ने र राष्ट्रलाई चाहिँ नेपाल भन्ने राष्ट्रलाई चाहिँ विश्वसम्म कसरी चिनाउने भन्नेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चिन्तित छ। तर उहाँहरूलाई चाहिँ के छ भने सत्ता कसरी जित्ने भन्ने चिन्ता छ। त्यस कारणले गर्दा रवि लामिछानेलाई चाहिँ भित्रमा अहिलेसम्म राखिरहेको बुझिन्छ।
होइन, यो स्थगित हुनैपर्ने, यो स्थगित चाहिँ गरिरहन पर्ने यो कारण चाहिँ के हो? यो तत्त्व चाहिँ के हो?
ठिक छ, यो तपाईँले बुझ्नु भएको छ नि, नेपाली काङ्ग्रेसका मान्छेहरूले रवि लामिछाने ठिक छ भनिरहेको छ एकातिर, होइन भन्नुहोस् न।
मेन तत्त्व के हो केशव सर? छ छ
भित्र जेलमा राखिराख्दा त आम जनताहरू त झन् राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्नु भएन, प्रत्येक दिन जस्तो चाहिँ भित्री राखेको छ। यो त काठमाडौँमा भयो, काठमाडौँ भएको मात्रै यहाँ चाहिँ पार्टी प्रवेश गरेका छन्, तपाईँलाई थाहा छ नि।
भित्रिरहेको छ। हजुर
गाउँ गाउँमा तपाईँहरू जानुभयो भने छ नि, गाउँ गाउँमा गएर जानुहुन्छ भने लाइट बालेर खोल्न पर्ने अवस्था, हेर्न पर्ने अवस्था चाहिँ काङ्ग्रेस एमालेको छ।
हजुर छ।
तसर्थ यिनीहरू आत्तिएका छन्, छटपटिएका छन्। हामी उहाँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरूले जनतालाई सुशासन प्रत्याभूति गर्न नसकिसकेपछि, तपाईँहरूले जनताको मन जित्न नसकिसकेपछि आम जनताहरूले परिवर्तन खोजेका छन्, नेपाली जनताहरूले परिवर्तन साधेका छन्।
हजुर हजुर
त्यो परिवर्तनको बरखिलाफमा अहिले काङ्ग्रेस एमालेको बरखिलाफमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देश र जनताको रक्षा गर्न सक्छ भन्ने बुझेका छन्। तसर्थ उहाँहरू आत्तिएर चाहिँ तपाईँको अहिले पनि तपाईँको दबाब दिने कामहरू गरिरहेछ भन्ने मैले बुझेको छु। जति दबाब दिए पनि चुनाव अघि नै रवि लामिछाने छुट्नुहुन्छ। रवि लामिछाने छुटिसकेपछि मलाई के लाग्छ भने उहाँले धरोटी पनि अब राख्न पर्दैन कि भन्ने लाग्छ, किनकि उहाँले आधार सुन्नु न,
त्यो आधार छैन नि। तपाईँको ब्युरोक्रेसीमा त अघि तपाईँले भने जस्तै ब्युरोक्रेसीमा त यिनीहरूकै मान्छे छन् होइन। पहिलाको अब पूर्व न्यायाधीश, प्रधान न्यायाधीश सुशीला कार्कीले पनि भन्नुभयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, कुर्सीमा नजानु जेलसम्म। उहाँले के भन्नुभयो, रवि लामिछाने निर्दोष हो, एउटा मानव अधिकार पनि यिनीहरूले साँधेनन्, रातारात कुदाएर लिएर गए, रातारात यिनीहरूले लिएर गए भन्ने भनिरहेको छ। अहिले जहाँ उहाँ कुर्सीमा हुनुहुन्छ, रविले गर्नुपर्ने हरेक कुराहरूमा उहाँ बायस हुनुहुन्छ।
उहाँ यस्तो भयो के, अहिले उहाँले बाहिर बस्दा र त्यहाँ प्रधानमन्त्री भएर बस्दाखेरि सुशीला कार्कीलाई गाह्रो छ।
हजुर
सुशीला कार्की आफै न्यायाधीश होइनन् अहिले, उहाँ राष्ट्रको प्रमुख मात्रै हुन्, न्यायालयबाट मात्रै आउनुपर्छ क्या रवि लामिछाने छुन।
हजुर हजुर
त्यस कारणले उहाँले अहिले बोल्न मिल्दैन, किनभने सुन्नु न, न्यायालयमा न्यायालयमा भएको चिजलाई आदेश दिएर हुन्न के।
त्यसो आदेश त जान्छ नि एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले त न्यायालयले त
हामीले पनि आदेशमूलक सरकार खोजेका होइनौँ, न्यायमूलक सरकार खोजेका हौँ।
होइन, न्यायाधीशले पनि त हुनुपर्ने त।
काङ्ग्रेसले एमाले न्यायाधीश आदेश दिएर गर्ने जस्तै अब सबैले गर्यो भने यो देशमा न्याय कहिले पाउनु त?
ल सर अलिकति हजुर, होइन, न्यायालयको कुरा, आदेशको कुरा गर्दाखेरि सर, न्यायालयको कुरा गर्दाखेरि अब कृष्णबहादुर महराको के अरे स्वास्थ्य अवस्था देखेर उहाँलाई निकाल्न पर्यो, उहाँको काहीँ देखिएन, काहीँ सम्मिलित भएन भनेर हिजो मात्रै 5वटा बुँदा देखाएर उहाँलाई निकालिएको अवस्था छ होइन।
आदेशबाट होइन, अब न्यायबाट कानुन पाउनुपर्छ। हजुर, उहाँलाई निकालिदिनु भयो।
अनि प्रचण्डले त के भन्नु भने उहाँको खबर सुनेर हामीलाई खुसी पनि लागेको छ, उहाँ छुट्न पर्ने थियो भनेर उहाँले बधाई पनि दिनुभयो, सुन्ने मैले भन्ने खबर आउने। अब यही सूर्य थापा जसले छानबिन समिति बनाए, संयोजक थिए, उसले एउटा प्रोग्राममा गएर के भन्यो भने रवि लामिछानेलाई हामीले प्रतिशोध साधेकै हो, थुनेकै हो, हामीसँग प्रुफ भएर नै हामीले हालेका हौँ, हामी चाहिँ छोड्छौँ र उहाँलाई भनेर भन्नुभयो। उहाँलाई के भन्नुहुन्छ तपाईँ? दुईचोटि कुरा गर्नु भएन र व्यक्ति रवि लामिछानेले काहीँ केही भेटेन, व्यक्ति रवि लामिछानेले कतैतिर भेटेन, व्यक्ति रवि लामिछानेले काहीँबाट खाएको देखिने भनिरहेको छ, तर अहिले चाहिँ त्यस्तो भन्न सुहाउँछ?
सुन्नु न, होइन प्रचण्ड, अब मैले तपाईँलाई सुन्नु न, तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भने नेपालको राजनीतिक सरकार भनेको उहाँहरूले झुट बोल्ने हो, फटा बोल्ने हो भन्ने खालको संस्कार सिकाउनु भयो क्या काङ्ग्रेस एमाले माओवादीले।
हजुर हजुर
उहाँहरूले अघिल्लो दिन के बोल्नुहुन्छ, भोलिपल्ट के बोल्नुहुन्छ उहाँहरूलाई नै थाहा छैन। त्यस कारणले उहाँको पछाडि कुद्ने होइन।
अब हामी राष्ट्र राष्ट्रियताको पछाडि कुद्नुपर्छ।
होइन, छानबिन समितिले त उसै त्यही छानबिन समितिले त रवि जेल परेका हुन् नि त, हुन त
उहाँहरूले सुन्नु न, छानबिन समिति, तपाईँलाई सुन्नु न, छानबिन समितिले त 14वटा छानबिन समितिले कहाँनिर प्रमाण निकालिदियो त, फेला पाऱ्यो त रविले गल्ती गरे भन्नुहोस् त? कुनै ठाउँमा हस्ताक्षर गरेर उसले लोन लिएको पाइयो? पाइएन नि।
फेरि उहाँले त पायो भन्नुहुन्छ त, उहाँ संयोजकले पायो भन्नुहुन्छ।
पाएको छ भने देखाउनु त, पाएको छ भने देखाउनु त, कहीँ पनि छैन। यो सबै झुट्टा कुरा हुन्। र रवि लामिछानेले के भन्नुभएको छ भने यदि त्यो रहेछ भने पनि म यो देश छोडेर कहीँ जान्न, मैले आफ्नो बिगो तिरेर म निस्किन पाउनुपर्छ। बुझ्नुभयो नि कि उहाँले यही मुद्दामा
ल यही मुद्दामा कुरा गर्दा बिगोकै कुरा गर्दा होइन, इच्छाराम तामाङको कुरा गरौँ। इच्छाराम तामाङलाई बिगो तिरेर बाहिर गरेर त गर्न पाउँछस् ल रकम तिर भन्दा पनि म तिर्दिनँ बरु म जेलै जान्छु भन्न पाएँ, जेल गए उनी। रवि लामिछानेले यदि मैले खाएको रहेछ भने सहकारी पीडितले यदि पाउँछन् भने म बिगो तिर्न पनि तयार, सहकारीको मुद्दामा लड्न पनि तयार भनेको व्यक्तिलाई चाहिँ किन चाहिँ छोडिएन?
यस्तो छ नि, इच्छाराम तामाङको त एउटा मात्रै सहकारी होइन, 8-10वटा सहकारीबाट अरबौँ छ।
होइन, रवि लामिछानेको त 5वटा त सहकारीमा हो, उहाँको त अरबौँको कुरा छ नि।
सुन्नु न, सहकारीमा त्यो सुन्नु न, एउटा छ नि, र इच्छाराम तामाङ आफै सहकारी सञ्चालक भए, रवि लामिछाने लोन लिएको छ भने हेर्नुहोस्, लोन लिएको छ भने सहकारीले समात्न पर्ने हो रविलाई, सरकारले समात्ने होइन।
हजुर हजुर
सहकारीले मेरो लोन तिर भनेर समात्न पर्ने हो नि, होइन र?
हजुर।
कि सञ्चालक हुनु पर्यो रवि लामिछाने सहकारीको? त्यस कारणले गर्दाखेरि उनीहरूले यो प्रतिशोध भनेको त स्पष्ट बुझेको छ नि। इच्छाराम तामाङको त अरबौँ छ त कसरी उसले तिर्न सक्छ भन्नु न? तिर्न नसक्ने भएपछि 2-3 वर्ष जेल बस्छ, निस्किन्छ फटा भनेर, त्यो हिसाबले चाहिँ उसले त्यो गरेको हो। र अहिले मलाई जहाँ
भनेपछि चोरले खाएर म जेलमै बस्छु म तिर्दिनँ भनेर पनि पाउने नियम, त्यस्तो नियम छ?
अब त्यही नेपालको कानुन त्यही त छ नि। हेर्नुहोस् त, आज विदेश जाने श्रमिकहरू कति अल्पत्र परेका छन् थाहा छ? 3 करोड 4 करोड दिएको छ। यसपा यो नेपालको त न्यायालय त यति भ्रष्ट छ नि, यति भ्रष्ट छ नि न्यायालय।
हजुर हजुर।
यो त यो न्यायालयमाथि अर्को रक्तपात हुनेवाला छ। हेर्नुहोस्, म त ग्यारेन्टी भन्छु तपाईँलाई, किन
होइन, डाक्टर सुनिल शर्माले भनेको कुरा सही हो, उहाँले हो
एकदम सही हो। सुन्नु न, मैले उहाँले कुन शर्तमा भन्नुभएको छ थाहा छैन, तर मेरो अर्थमा के छ भन्नु होला भने हामीले वैदेशिक रोजगारको लागि जाने श्रमिकहरूलाई ठगेको दलाललाई समातेर अदालतसम्म पुर्याउँदाखेरि अदालतले उहाँको प्रमाणित पुगेन भनेर छोडिदिन्छ।
छोडिदिन्छ
अनि किन भन्नुहोस् त, त्यो मजदुरले, त्यो श्रमिकले कहिले पाउने न्याय भन्नुहोस् त? किन भन्नु न, त्यो एउटा दलालले, एजेन्टले 4 करोड 5 करोड ठगेको छ, न्यायाधीशलाई 15 लाख 20 लाख दिएपछि सकिगयो।
छ सकियो।
त्यो एउटा पीडितलाई के हुन्छ त भन्दा उसले दिएको थियो अब कारबाही गर्ला भनेर त छोडिदिन्छ, प्रमाण पुगेन भनेर। ऊ जाने कहाँ? तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अपरिहार्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आम जनताको पार्टी हो, आम श्रमजीवी वर्गको पार्टी हो, आम देशवासीहरूको पार्टी हो, जसले आफूलाई चाहिँ यो राष्ट्र बनाउनु पर्छ भन्ने छ, जसले राष्ट्रप्रति माया गर्छ त्यो मान्छेहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। तसर्थ त्यहाँ छ रवि लामिछाने छिटै बाहिर निस्किनुहुन्छ, मेरो आकलन छ।
जस्तै रवि लामिछानेसँगै अहिले बालेन शाह जस्तै विवेक साझा पार्टी जोडिएको अवस्था छ। अब बालेन शाहले अब सभापतिको पद लिए भने आउँछ भनेर आज मात्रै न्युज आइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ केशव सर?
राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिको लागि दिन्छु भनेर आयो भने त मैले पनि त्यही चाहन्थेँ होला, होइन, भनेर पाउने चिज होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँका नेताहरूले रवि लामिछानेले कति दुःखले गरेका चिज छन्, अहिले कहीँ पनि के पनि भएको छैन। आयातित सभापति हुँदैन भनेर स्पष्ट भनिसकेको छ। अन्य पदमा भनेको आउने, चुनाव जित्ने, चुनाव लड्ने, त्यसपछि मन्त्री बन्ने, कहाँ कहाँ के के बन्ने बने हुन्छ। यो चाहिँ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ स्वागत गर्न चाहन्छ, आउनुहोस्, तर बार्गेनिङ गरेर होइन।
हजुर।
बार्गेनिङ गर्ने भनेको काङ्ग्रेस एमाले माओवादी जस्तै हुन्छन्, त्यो बार्गेनिङ हामीलाई स्वीकार्य छैन।
जस्तै अहिले चुनावको समय माहौल आइरहेको छ केशव सर, तपाईँको इन्टरभ्यूमा देखेको थिएँ गगन थापाको क्षेत्रबाट केशव सर यदि पार्टीले दियो भने म त्यहाँबाट लड्छु भनिरहनु भएको छ।
हजुर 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 हजुर
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनावको माहौल एकदम तातिरहेको अवस्था छ, गरम अवस्थामा छ, अरू अब चुनावमा गइरहेको अवस्था छैन।
हजुर हजुर
अहिले कतिले त अब जहाँ चुनावको लागि जहाँ भेलाको निम्ति जान्छ ठाउँ ठाउँबाट लखेटिरहेको अवस्था छ। अब के होला यो चुनावको माहौल के होला?
यस्तो छ, रवि के अरे हाम्रो गगन थापाको ठाउँमा म चुनाव लड्छु भन्ने विषय चाहिँ के छ भने यदि उहाँले स्वीकार गरेर, हेर्नुहोस् है, नेपालको युवा हो, हामी उहाँलाई पनि चाहन्छौँ, उहाँले पनि चुनाव जित्नुपर्छ, माफी माग्न पर्यो।
हजुर, फेरि चाहिँ गगन थापाले माफी माग्नु पर्यो, कोसँग माफी माग्नु पर्यो?
रवि लामिछानेसँग हिजो मैले संसदमा बोलेका कुराहरू गलत हुन् होइन, मैले चाहिँ अर्काको भरमा देखाउँछु भनेको भरमा मैले बोलेको हुनाले म आम जनतासँग माफी माग्छु र अब पार्टीले शुद्धिकरण गरेर अगाडि लानुपर्छ भन्यो भने उहाँलाई सायद हामी सपोर्ट गर्छौँ, होइन भने उहाँले त्यही दम्म र घमण्ड राख्नुहुन्छ भन्ने मेरो चुनावी उहाँसँग प्रतिस्पर्धा हुन्छ भन्ने कुरा हो, नत्र भने मेरो खास त्यति ठुलो चाहिँ उहाँलाई त्यो होइन। उहाँ एउटा युवा मान्छे हुनुहुन्छ, उहाँले आफूलाई सुधार्नुपर्छ, पार्टीलाई सुधारेर लाने प्रयत्न गर्नुभएको छ। हामी त नेपालको सबै पार्टीहरू सुध्रियोस् भन्न चाहन्छौँ, कम्पिटिसन भएर आइदियोस् भन्न चाहन्छौँ, त्यो नै हो।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा राजीव खत्री, त्यसपछि आएर पछिल्लो समयमा होइन पत्रकारहरू जस्तै सामाजिक तथा पत्रकारिता तथा अभियन्ताहरू जस्तै डाक्टर इन्जिनियरहरू जोडिरहेको अवस्था छ र भोजराज थापालाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा तत्काल स्वागत गरिने भन्ने कुरो आइरहेको छ।
अभियन्ताहरू, डाक्टर इन्जिनियरहरू।
दाङबाट उहाँलाई उठाउनको निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरूले पनि सुझाव दिइरहेका छन्। अब के होला?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी मैले भने नि यो ठुलो वृक्ष हो, यसमा शीतल छायारीमा सबैजना अट्न सक्छ।
हजुर
होइन, यो सबैजना आउन सक्छ। यो देश नै भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले हाँक्न पर्ने भएको हुनाले सबै साथीको पदहरू सुनिश्चित छ। आउनुहोस्, जनताको काम गर्नुहोस्, जनताबाट मन जित्नुहोस्, सबै पदहरू अधिकार लिएर बस्नुहोस्। हामी यो चाहिँ उहाँहरूलाई welcome स्वागत गर्न चाहन्छौँ भने एउटा मात्रै होइन क्या, मैले अस्ति पनि भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काङ्ग्रेसको इमान्दारी मान्छेहरूको पार्टी हो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एमालेहरूको इमान्दारीको पार्टी हो।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको माओवादीको राप्रपाहरूको इमान्दारी मान्छेहरूको पार्टी हो। तपाईँहरू आउनुहोस्, स्वागत छ। राष्ट्र बनाऊ, एकजुट भएर अगाडि बढौँ। यो राष्ट्र कसैको प्याउ होइन, तपाईँको पनि प्याउ होइन, हाम्रो पनि प्याउ होइन। सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले एकचोटि दुई तिहाई बहुमत दिएर मात्रै राष्ट्रिय एउटा पार्टी बनाऊ र बहुमतको पार्टी बनाएर सरकार अगाडि बढाउँ।
तर भोजराज थापाको विषयमा तपाईँले पनि पछिल्लो समयमा जोडिरहेको कुरा छ, तपाईँ उसको ट्रेड युनियनको अध्यक्ष पनि हुनुहुन्छ।
यो भोजराज थापाको ट्रेड युनियन, हजुर
जस्तै तपाईँहरूको त सहकार्य विदेशीबाट आएको यताउताको सहकार्य भोजराज थापासँग सहकार्य हुँदै गरेको अवस्था छ, हुन्छ नै।
हुन्छ, छ हुन्छ।
अब के हुँदैछ यदि तपाईँले हेर्दाखेरि भोजराज थापालाई कस्तो तरिकाले हेर्नुहुन्छ?
यस्तो छ,
राष्ट्रिय स्वतन्त्र पार्टीमा के होला, कसो होला?
राष्ट्रिय स्वतन्त्र पार्टीमा भोजराजहरू मान्छेहरू आउनुपर्छ, तपाईँहरू पनि आउनुपर्छ, हाम्रो आग्रह छ, तपाईँहरू पनि आइदिनुहोस्। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा जो उम्मेदवार दिन्छु भनेर उहाँले भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सिस्टम छ होइन, जनताबाट तलबाट अनुमोदित भएर माथि आएर होइन जनताको मन जित्न गयो भने उहाँले टिकट पाउनुहुनेछ र जित्नुहुनेछ भन्ने हामी लाग्छौँ होइन।
हजुर हजुर।
उहाँहरू आउँदाखेरि त धेरै हामी खुसी छौँ नि, उहाँहरू जस्तो मान्छेहरू आउनुपर्छ, देश बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ भन्ने नै हाम्रो भनाइ हो।
भोजराज थापालाई कसरी हेर्नुहुन्छ सर तपाईँले व्यक्तिगत रूपमा पनि? अब
व्यक्तिगत रूपमा भोजराज थापा असाध्यै चाहिँ धेरै चाहिँ तपाईँको एउटा मिडिया ट्रायल गरेर आम जनताहरूमाझ पुग्न सकेको एउटा पत्रकार हुनुहुन्छ।
हजुर,
पत्रकार हुँदाहुँदै उहाँले म राष्ट्रको लागि केही गर्न सक्छु भनेर आउँदाखेरि मेरो व्यक्तिगत रूपमा उहाँलाई स्वागत छ, राम्रै लाग्छ।
जस्तै अब चुनावको माहौल छ अहिले, एकदम गरम अवस्थामा छ होइन। अब चुनाव अब आउनलाई धेरै दिन पनि बाँकी छैन, लगभग 92-93 दिन बाँकी होला लगभग चुनाव होइन।
98 दिन, 98 दिन बाँकी होला।
जस्तै 93-94 दिनै बाँकी भनौँ न, 98 दिनै बाँकी होला।
ओहो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको अवस्था छ यो समयमा? ठाउँ ठाउँमा जस्तै विस्तार गरिरहेको अवस्था छ, तपाईँहरूको के योजना छ, के गर्ने योजनाहरू छ, अलिकति बताउनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर गाउँ गाउँमा चाहिँ कार्यकर्ताहरूलाई सम्पूर्ण साथीहरूलाई जोडेर एउटा अभियानमा लिएर जाने हामी तर्खरमा छौँ, गइराखेका छौँ भने अर्कोतिर अब राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर चाहिँ तपाईँको त्यो गाउँमा चाहिँ असार लागेको जस्तो भएको छ, भ्याइ नभ्याइ छ, मान्छेहरू आउँछु भनेको छ, सदस्यता भर्नुहोस्, यता फर्म भर्नुहोस्, यति मान्छेहरू ल्याउनुहोस्, नाम एड्रेस कहाँ, को को मान्छे आउने, एकदमै असारको चटारो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। यो चटारोलाई हामीले सही ढङ्गले एकदम राम्रो ढङ्गले स्मुथली हामी ल्यान्डिङ गर्छौँ, यो भित्र्याउँछौँ र यो भित्र्याउने बालीहरू आम जनताहरूका ऊहरू नै तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य अङ्ग हो। जनता होइन, पहिला राष्ट्र, जनता, अनि त्यसपछि मात्रै हाम्रो नेतृत्व भन्ने हामीले मूल्याङ्कन लिएर काम गरेका छौँ।
तर जनताको एउटा गुनासो छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने सहकारीको मेन नायके ठगै हो भनेर मान्छेले एउटा ट्याग झुन्याइएका छन्।
यो तपाईँले गलत व्याख्या गर्दै हुनुहुन्छ।
अब कसरी?
यो गलत व्याख्या गर्दाखेरि आम जनतामा असर पर्न जान्छ।
हजुर हजुर।
जनताले के चाहिँ भनेको छ भने बरु मेरो लाल पूर्जा दिएर पनि म रवि लामिछानेलाई निकाल्छु भनेको छ, त्यो चाहिँ सही कुरा हो।
तर सहकारीको मेन नायके किन रविलाई बनाइदियो?
र सहकारी कुन सहकारी चलाउनु भएको छ र उहाँले मेन नायक, यस्तो प्रश्नै नगर्नुहोस् क्या।
अब होइन प्रश्न भन्दा नि सर, सबैको राष्ट्र बनाउनको निम्ति त रवि लामिछानेलाई हरेक ठाउँबाट, देश विदेशबाट हरेक ठाउँबाट रवि लामिछानेलाई त्यो छ।
अब राष्ट्र बनाउनु पर अगाडि जाने कुरा गर्नुहोस् क्या।
तर मान्छेले गर्ने चाहिँ कसरी हेर्नुहुन्छ त?
रवि लामिछानेले गर्दा गर्ने प्रमाणित गरेर थुनिदिनुहोस् न, तपाईँहरू गएर प्रमाणित गरेर थुनिदिनुहोस् न। यस्तो मैले भने नि तपाईँहरूलाई, हामी राष्ट्र र राष्ट्रियताको कुरो गरौँ, देशको अगाडि कसरी बढाउने कुरा गरौँ। रवि लामिछानेलाई प्रतिशोधको आधारमा किन थुनिराखेको छ भन्ने कुरामा बहस गरौँ क्या।
होइन सहकारीको त मेन ठगै भनिसकेको छ नि त, होइन भेटेको छ भन्नुहुन्छ त, सूर्य थापाले भन्नु त, संयोजकले भनिसक्नुभयो त
प्रमाणित रहेछ भने सुन न, प्रमाणित रहेछ भने त उसलाई थुनिदिनुहोस् भनेको छ त, ठग भनेर कसैले ठग भनेर मैले नि तपाईँलाई ठग भन्छु। सूर्य थापाले के बोले सुन्नु भएको छ? हामीले सबै पेपर हेर्दाखेरि उहाँको ठग देखिएन, सरकारले कुनै पात्र भनेर भने होइन।
होइन, अस्ति भन्नुभयो हो।
यस्ता मान्छेहरूको पनि कुरा सुन्नुहुन्छ। सूर्य थापाको, महेश बस्नेतको, केपी ओलीको कुरा सुनेर यो देश चाहिँ कहाँ पुग्छ भन्नुहोस् न। त्यस कारणले यस्ता कुरामा नलागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी धेरै अगाडि बढिसकेको छ, धेरै अगाडि लगिसकेको छ, त्यस कारणले यसमा धेरै अल्मलिनु पर्छ भन्ने मलाई लाग्दैन है त।
हस् त ठिक छ सर, धन्यवाद।
हस् हस्, धन्यवाद।
स्वतन्त्र पार्टीलाई जिताउँदै गर्दाखेरि हामीलाई पूर्ण आशा के छ भने जनताले जित्छ, त्यहाँ कुनै अमुक व्यक्तिले जनताले जित्छ।
जनताले जित्छ
यो कन्फिडेन्सका साथ राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गा जिल्ला जाँदैछ।
भनेको यस पटक रामहरि खतिवडाले ओखलढुङ्गाबाट फेरि मान्यज्यू आउने अवस्था, मान्य बन्ने अवस्था सहज छैन।
अब यो चाहिँ कुनै पनि मानेमा, कुनै पनि अवस्थामा यो चाहिँ परिकल्पना गर्न सकिँदैन, किनभने यो हामीले राम्रो काम गऱ्यौँ कि गरेनौँ भनेर होइन, उहाँहरूकै बेइमानी, नराम्रो काम, ठगी, जताततै चाहिँ जनताहरूलाई ढाँट्ने, भ्रम छर्ने चटकी कुराहरूले गर्दाखेरि उहाँहरू आफ्नो कामले नै उहाँहरू आफै विस्थापित हुनुहुन्छ। जो जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अर्को कसैलाई दोष दिनुभन्दा पनि उहाँहरू आफ्नो कर्मले नै उहाँहरू आफै विस्थापित हुनुहुन्छ जनताबाट।
भनेको ओखलढुङ्गाको अबको उम्मेदवार जसरी चर्चा हुँदैछ, आज विश्व पोखरेल प्रवेश गर्नु भएको छ, के छ तपाईँहरू तयार हो उहाँलाई अगाडि बढाउन?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न मापदण्डहरू छ, त्यो मापदण्ड त पुरा गर्नु नै पर्ने हुन्छ। तर सम्भावित उम्मेदवार आज जो प्रवेश गर्नुभयो हाम्रो
पूर्व एआइजी
पूर्व एआइजी विश्वराज पोखरेल सर, उहाँ चाहिँ हाम्रो सम्भावित उम्मेदवार चाहिँ हुनुहुन्छ। अब
सम्भावित त हुनुहुन्छ, जित्ने सम्भावना, जित्ने निश्चितता के छ?
उहाँको इमान्दारिता, उहाँको निष्ठा र उहाँको प्रतिबद्धतालाई ओखलढुङ्गा जनताले स्वीकार गर्छन् र उहाँलाई पास गर्छन्, अनुमोदन गर्छन्, जिताउँछन्। हामी जिताउँछौँ, हामी तयार हो।
त्यो अनुमोदन गराउन तयार हो तपाईँहरू? हस्, thank you so much.
अब यसै सिलसिलामा अहिले एउटा कुरा मैले चाहिँ भन्नुपर्ने भयो, किनभने हामी अब यो काठमाडौँ केन्द्रित कार्यक्रमहरू आज भयो।
ल
अब हामी छिट्टै नै लिखु गाउँपालिकाको प्रथम पालिका अधिवेशन पनि गर्दैछौँ। त्यो पालिका अधिवेशनमा चाहिँ तपाईँहरू अब त्यहाँका आम बुबा मम्मी, दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहने सबै शुभचिन्तकहरूलाई चाहिँ त्यसको चाहिँ शुभकामनासहित उपस्थिति भइदिनको लागि पनि म यही मार्फत चाहिँ हार्दिक अनुरोध गर्दछु।
कति गते हो कार्यक्रम? धन्यवाद। हस्, ल 27 गते।
27 गते, पुसको 27 गते हो।
ल।
तर भइदियो के भनेदेखि रामहरि खतिवडाले बारम्बार जित्नुभयो, तर त्यहाँको जो हामीले भोट हालेको जनताले बारम्बार हार्ने अवस्था आयो, हाम्रो भोटले कहिले पनि जितेन। अब यसपालि हामीले के खोजिरहेका छौँ भने आउनु चुनावमा चाहिँ कुनै व्यक्तिले जित्ने होइन, भोटरले जित्ने अवस्था सिर्जना गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चाहिँ यो अभियान हामीले सञ्चालन गर्दैछौँ। अब अहिले चाहिँ हामीले जति पनि भोट हाल्यौँ, कुनै व्यक्ति अमुक व्यक्तिले जित्यो र अमुक व्यक्ति कुनै पार्टीले जित्यो होला, तर भोट हाल्ने जनताको विश्वास चाहिँ जहिले।
ती भ्रष्टाचारीहरूको सबै घर जलाइए अस्ति, तर पनि उनीहरू अहिले खुलम खुला हामी चाहिँ होइन कि यतिसम्म भन्न भ्याए कि एआईले गरेर चाहिँ होइन फोटो बनाएर चाहिँ हामीलाई चाहिँ यो देखाइयो भनेरसम्म भन्न भ्याए। तपाईँ हामीले देखेका हुन् अस्ति भर्खर गाउँबाट चप्पल लगाएर आएका व्यक्तिहरू आज कतिसम्म धनी भएर गएका छन्, देख्नु भएन? त्यो अवस्थामा चाहिँ आज उनीहरूले कमाएको सम्पत्तिहरूको खोतलास गर्नु पर्दैन। उनीहरूको आय स्रोत के हो? एउटा राजनीति गर्ने मान्छे, राजनीति भने त पेसा होइन नि, राजनीति भने त एउटा के हो भने राजनीति भनेको चाहिँ एउटा समाज परिवर्तन गर्ने एउटा उद्देश्य राखेर हिँड्ने एउटा समाज सेवा हो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि आज भएका समग्र यो परिस्थितिलाई चाहिँ उहाँहरूले हामी एउटा कमाऊ, आफू नकमाए आफ्ना परिवारका सदस्य, परिवारका सदस्य नभए आफ्ना आफन्त, आफन्त पनि नभयो भने पार्टीका कार्यकर्ताहरूलाई चाहिँ जिम्मेवारी दिएर उनीहरूले चाहिँ कमाउ धन्दा चलाए। अहिलेसम्म गरेको त्यही होइन। के विकास देख्नु भएको छ? आजको 30 वर्षमा हेर्नुभयो भने देशले कुन कुन अवस्थामा पुगेको छ? हामीसँगै एउटा भनौँ न, हामीसँगै विकासको फड्को मार्न अगाडि बढेका देशहरू आज कहाँ पुगिसके? अस्ट्रेलिया, अमेरिका हेर्नुहोस् न कहिले कति भयो विकास भएको होइन? तर आज उहाँहरू हेर्न जानुहोस्, उहाँहरू आज विकास मोडल हेर्न जानुहोस्, अनि पो गभर्मेन्टलाई तपाईँ पार्टीका मान्छेलाई सबैले एप्रिसिएट गर्नुपर्छ एउटा जनताले होइन? तर आज उहाँहरूको यो अवस्था छैन। हामी त के छ भने सधैँभरि हामी पनि त्यस्तै पनि हो है, हामी सर्वसाधारण जनता पनि त्यस्तै छ। किनकि जुन पार्टीले जे भन्यो त्यही पार्टीको पछाडि दौडेको छौँ होइन, झोला बोकेको छौँ, हिँडेका छौँ, केही गरिदिन्छ कि हाम्रो छोरालाई जागिर लगाइदिन्छ कि यो गरिदिन्छ कि भनेर हिँडेका छौँ। तर त्यो अवस्था होइन नि त। तर तपाईँहरूले एउटा भोट दिने हो, भोट दिएपछि उनीहरूले जनताको लागि सेवा गर्ने हो। पार्टी पोलिटिक्स भनेको चाहिँ सेवा गर्ने कुरा हो। तर यहाँ हाम्रो सेवा छैन। तपाईँको चाहिँ यहाँ सेवाको सट्टा मेवा खाइरहेछन्। त्यही भएर अब यो मेवाको अवस्थाबाट तपाईँ हामी सबै जस्तो, तपाईँ हामी जस्तो यो उमेरका मान्छेहरूले सबैले यसलाई चाहिँ अब अन्त्य गर्नुपर्छ र नयाँ सिराबाट चाहिँ हामी उठ्नुपर्छ भन्ने एउटा मनसाय लिएर नै म आज पार्टी प्रवेश गर्न यहाँ आएको छु र यो रासोपाले यसलाई नै निरन्तरता दिन्छ भन्ने आशा पनि गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
लाई तीन दशकभन्दा बढी लामो साथ दियौँ हामीले। दिशा निर्दिष्ट गर्छ कि भन्ने हिसाबले मुलुकको अवस्था झन्झन ओह्रालो लाग्दै गइसकेपछि एउटा साँच्चीकै दिशा निर्दिष्ट गर्ने आशाका साथ पार्टीमा हामी आबद्ध।
राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमा थिएँ, सक्रिय रूपमा मात्रै आजबाट देखिएको हुँ र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्, कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ। भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रासोपालाई छान्नुहोस् र रासोपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।
धन्यवाद। अनि जोरदार ताली। समाजसेवी जितेन्द्र पोखरेल, समाजसेवी जितेन्द्र पोखरेल कृपया अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसपछि नेपाली कङ्ग्रेसबाट निकै लामो समय राजनीति गर्नुभएका महासमिति सदस्य भक्त कटुवालजीलाई पनि अगाडि, भक्तराम कटुवालजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिका बुढाथोकी ओखलढुङ्गाबाटै उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि खड्गबहादुर खत्री नेकपा एमालेबाट निकै लामो समय राजनीति गर्नुभएका उहाँलाई पनि अगाडि ब्याज ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु। आउँछ। त्यस्तै पूर्व सैनिकबाट अवकाश प्राप्त गर्नुभएका ओखलढुङ्गाकै दुर्गा बस्नेतजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि युवा शक्तिबाट राम मैले पछाडिको नाम राम खत्रीजी उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि बुद्धि गुरुङजी उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। कोही साथीहरूले जोरदार तालीले उहाँलाई स्वागत गर्नु पर्यो ओखलढुङ्गाका साथीहरूले। सोनाम शेर्पा, त्यसपछि आङबुरी शेर्पा, मित्रबहादुर पाण्डेजी खोटाङबाट हुनुहुन्छ। रेणुका पाण्डे, म नाम वाचन गरिरहेको छु, यहाँहरू अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसपछि सन्तोष खत्री नेकपा एमाले युवा सङ्घमा राजनीति गर्नुभएको अनुभवी युवा नेतृत्व रासोपा सदस्य ग्रहण गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। कुमार धमलाजी, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्रबहादुर बुढाथोकी, म नाम वाचन गरिरहेको छु, नाम सुने सँगसँगै अगाडि बढिदिनु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमार धमला, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्र बहादुर बुढाथोकी, तेज बहादुर खत्री, मोहन कुमार खत्री, रमेश कार्की, हरिप्रसाद सुवेदी। मैले नाम वाचन गरेका साथीहरू आइदिन अनुरोध गर्न चाहन्छु। मलाई नाम वाचन गर्नको लागि लेखे टिपेर यहाँले दिइदिनु भयो भने मलाई सजिलो हुन्छ वाचन गर्नलाई। त्यस्तै गरी पुण्यबहादुर कार्की, खिलनाथ वाग्ले, सन्तोष बोगटी, मन्दीप खत्री, दुर्गा बानिया, रमेश प्रसाद दाहाल, कुमार बहादुर कार्की, गिर्मा कार्की, टङ्कनाथ वाग्ले, रामबहादुर थापा, रमेश कार्की, कुमार कार्की, भीमबहादुर खड्का, फणिन्द्र अधिकारी। पूर्वबाट नाम छुट्नुभएका साथीहरूले पुनः नाम टिपेर मलाई दिन सक्नुहुन्छ। अब सुदूरपश्चिमबाट टिपाएको नाममा वाचन गर्न गइरहेको छु। साथीहरू एकैछिन धैर्य गरिदिनु होला र मलाई नाम टिपेर उपलब्ध गराइदिन म अनुरोध गर्न चाहन्छु। अब जनबहादुर धामी अध्यक्ष जेबी प्रणालीबाट, उहाँ पनि निकै लामो समय समाजसेवा र त्यसपछि व्यावसायिक जगतमा चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। जोरदार तालीले एकचोटि साथीहरूले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गणेश शाही अछामबाट हुनुहुन्छ, हर्कबहादुर साउद अछामबाट हुनुहुन्छ, दिनेश विष्ट बैतडी पाटनबाट हुनुहुन्छ, अमिर कुमार बैतडीबाट हुनुहुन्छ, विनोद कुमार बैतडीबाट हुनुहुन्छ, जङ्गबहादुर साउद बाजुराबाट हुनुहुन्छ। उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुला गरेको प्रवासबाट उम्मेदवारी दिनको लागि खुला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। जोरदार तालले उहाँलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै म अन्य नामहरू वाचन गर्न गइरहेको छु। मैले नाम वाचन गरेसँगै अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अछामबाटै हुनुहुन्छ हर्कबहादुर साउद, हर्कबहादुर साउद। त्यस्तै बैतडीबाट विनोद कुमार, धादिङबाट लोकबहादुर पाण्डे, कोशी प्रदेशबाट हुनुहुन्छ गीता बस्नेत, पूर्ण प्रसाद जैसी हुनुहुन्छ अछामबाट, साजन रेग्मी, साजन योगी हुनुहुन्छ दोलखाबाट, त्यसपछि सिजन योगी हुनुहुन्छ रामेछापबाट, शिवप्रसाद पाण्डे कपिल वस्तुबाट हुनुहुन्छ। मैले वाचन गरेका नामहरू कृपया अगाडि आएर कार्यवाहक सभापतिज्यूबाट र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रामेछापबाट हुनुहुन्छ धनबहादुर माझी, त्यस्तै दार्चुलाबाट हुनुहुन्छ अशोक सिंह बुढा हुनुहुन्छ, त्यस्तै मैले क्षमा मागे अशोक सिंह कुँवर हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै बागमतीबाट नुवाकोटबाट हुनुहुन्छ उपेन्द्र राज खनाल, उपेन्द्र राज खनालजीलाई पनि मैले स्वागत गरेँ। त्यस्तै मलाई अर्को नाम प्राप्त भएको छ टिकाजङ कार्की, ओखलढुङ्गाबाट हुनुहुन्छ। निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ। उहाँसहित सबै साथीहरूलाई एकचोटि जोरदार तालीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा स्वागत गर्दछु। केही नामहरू छुटेका छन् भने यहाँ साथीहरू फेरि छुटेका नामहरू मलाई उपलब्ध भइरहेका छन्। त्यस्तै कपिल वस्तुबाट हुनुहुन्छ शिवप्रसाद पाण्डे, शिवप्रसाद पाण्डे। त्यस्तै सप्तरीबाट हुनुहुन्छ ज्ञानेन्द्र मगर, ज्ञानेन्द्र मगर सहित अन्य साथीहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहणसँगै स्वागत गर्दछु। र छुटेका नामहरू छन् भने यहाँले उपलब्ध गराइदिन सक्नुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा आज यो सदस्यता ग्रहण कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीको परिवार देशव्यापी रूपमा हजारौंको संख्याबाट, लाखौंको संख्याबाट अब करोडौंको संख्यामा पुग्दैछ। हाम्रो परिवार निकै ठुलो भइरहेको यहाँहरूले जानकारी पाइराख्नु भएको छ। र धेरै अन्य राजनीतिक दलमा राजनीति गरेका मात्र होइन, स्वतन्त्र व्यक्तित्वहरू जो देश बनाउन सक्छु त्यो क्षमता मसँग छ भनेर विदेशमा अध्ययन गरिराख्नु भएका हुनुहुन्छ, विभिन्न क्षेत्रमा आफ्नो व्यक्तित्व निखारिराख्नु भएका हुनुहुन्छ। उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि गोलबद्ध भइरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत गर्दै म केही नामहरू फेरि प्राप्त भएका छन्, उहाँ नामहरू पनि म वाचन गर्न गइरहेको छु। ओखलढुङ्गाबाटै प्रकाश खड्काजी हुनुहुन्छ, विक्रम बोगटीजी हुनुहुन्छ, कमल बोगटी, भेजराज ढुङ्गेल, राजन बोगटी, रामकुमार बोगटी, विक्रम खड्का, विनोद खड्का, विनोद बोगटी, उहाँहरूलाई पनि पुनः स्वागत गर्दछु। र छुटेका नामहरू साथीहरूले एकछिनपछि हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्छु। र मैले वाचन गरेका नामहरू कार्यवाहक सभापति र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु।